तपाईँ हेर्दै हुनुहुन्छ online Nepal HD YouTube channel. हामी यस च्यानलमा विभिन्न समयमा नयाँ नयाँ जानकारीका साथमा उपस्थित हुने गर्छौँ। आजको भिडियोमा हामी तपाईसँग नेपाली फिल्मी जानकारी लिएर उपस्थित भएका छौँ। लामो समयपछि सौगत मल्ल र सृष्टि फेरि सँगै देखिने भएका छन्। अफ स्क्रिन जोडिएर अहिले एकपछि अर्को प्रोजेक्टमा लगातार सहकार्य गरिरहेका छन्। यसका एक ज्वलन्त उदाहरण हुन् अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशी। मिडियामा चर्चाको कमी नहुने र दर्शकमा पनि निकै चासो रहने हुँदा फिल्मी मेकरले प्रेम जोडीलाई लिएर फिल्म बनाउन मरिहत्ते गर्दछन्। तर लगातार रियल जोडी पर्दामा दोहोऱ्याइरहँदा मिडियासँगै दर्शकको चासो पनि घट्दै जान थाल्छ। यसको उदाहरणका लागि पनि प्रियङ्का र आयुष्मान नै फिट छन्। प्रेम जोडीको बारेमा चर्चा हुँदा अहिले अग्रणी स्थानमा आउने नाम हो अभिनेता सौगत मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ। उनीहरू केही वर्ष यता एकअर्काको प्रेममा रमाइरहेका छन्। गएको महिनामा मात्रै क्वालिटी टाइम स्पेन्ड गर्न दुई गोवा पुगेका थिए। हातमा फिल्म पर्न छाडेपछि उनीहरू घुमघाममा व्यस्त हुन थालेको चर्चा पनि फिल्म क्षेत्रमा रहेको थियो। फिल्ममा बिस्तारै बिस्तारै फेरि डिमान्ड बन्न थालेपछि सौगत र सृष्टिले साथमा काम गर्न थालेका छन्। उनीहरूले सञ्जीव न्यौपानेले निर्देशन गरेको चलचित्र मासु भातमा काम गरिसकेका छन्। यी दुई जोडीले स्क्रिन साझेदार गरेको पहिलो फिल्म पनि हो मासु भात। यसअघि फिल्म लालपुर्जामा पनि दुईले काम गरेका थिए, तर साथमा स्क्रिन साझेदारी गर्न पाएका थिएनन्। यसपछि फेरि उनीहरू बीच सहकार्य भएको छ फिल्म पोइ पर्यो कालेमा। यो फिल्म सौगत र सृष्टिले एक दिनको अन्तरमा साइन गरेका हुन्। फिल्ममा दुईको जोडी बाँधिन्छ वा बाँधिँदैन यसबारे निर्माण टिमले कुनै जानकारी दिएको छैन। यो फिल्म सौगातले बिहिबार साइन गरेका थिए भने शुक्रबार साँझ सृष्टि अनुबन्ध भएकी थिइन्। उनीहरूभन्दा अगाडि यस फिल्ममा अभिनेता आकाश श्रेष्ठ, अभिनेत्री पूजा शर्मा भित्रिसकेका छन्। अब सौगत र सृष्टिको प्रवेशसँगै फिल्ममा कलाकारहरूको लाइनअप बलियो देखेको छ। शुक्रबार नै फिल्ममा अभिनेता सोहित मानन्धर पनि अनुबन्ध भएका छन्। जेठबाट छायाङ्कन सुरु हुने फिल्मलाई सीसी राणाले निर्देशन गर्नेछन्। उनले निर्देशन गरेको पछिल्लो फिल्म तिमीसँग एक वर्ष अगाडि प्रदर्शनमा आएको थियो। फिल्ममा प्रस्तुतकर्ता श्यामबहादुर थापा रहेका छन्। रघु परियार र किरण नेपाली कार्यकारी निर्माता रहेका छन् भने दिपक मनाङ्गे निर्माता हुन्। फिल्ममा पुरुषोत्तम न्यौपाने र शिव गौतमको सङ्गीत रहनेछ।